म चाहिँ तपाईँको एकदम बिग फ्यान हो। म चाहिँ इटहरीदेखि आएको, तपाईँलाई भेट्नु भनेर के भनिदिनु न।
भेट भएर खुसी लाग्यो।
Thank you.
आजको तीनवटा पर्फर्मेन्स त धरानकै छ र एउटा।
गरिदिनु त ल दुईजना तपाईँहरूलाई।
घुस्रिँदै घुस्रिँदै अगाडि पो आइपुग्यो त हौ।
हाम्रो सुनिता राई श्रेष्ठको परिवारलाई सुख शान्ति र समृद्धिले भयोस्। आउने दिनहरूमा योभन्दा अझै राम्रो राम्रो कामहरू गर्दै गर्नु। यो जुन अहिले कन्ट्रोभर्सी यसलाई बिर्सेर अब नेगेटिभ कुराहरूलाई बिर्सेर पोजिटिभ कुरालाई अगाडि बढाएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई यही भिडियो मार्फत पोजिटिभ थिङ्किङ दिन चाहन्छु। र हाम्रो बेबो भ्लग्स, अहिले बेबो भ्लगलाई पनि धेरै तनाव छ, धेरै एकदम समस्या भएको छ, त्यो तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ। अहिले बेबो भ्लगको हजुरआमा, उहाँको आमालाई चाहिँ एकदम बिरामी हुनुहुन्छ। उहाँको बोजूलाई कति पनि बेबो भ्लगले मैले सुनेको, उहाँको भिडियोमा मैले हेरेर खुट्टा काट्नुपर्ने अवस्थाहरूसम्म आएको छ भन्ने कुराहरू पनि सुनिएको छ। एकदम स्ट्रङ हुनुहोला, कहिले पनि होपलेस नहुनु, जे हुन्छ राम्रोकै लागि हुन्छ, हामी पनि सपोर्ट छौँ। त्यही भन्न चाहन्छु, आफ्नो केयर गर्नु र हाम्रो बेबो भ्लगको परिवारलाई पनि एकदम सुख शान्ति र समृद्धिले सधैँ राम्रो गरोस्। र हाम्रो दुईजनै भ्लगरहरूलाई चाहिँ हाम्रो सुम्निमा पारू हामीले चाहिँ धेरैभन्दा धेरै भन्दा धेरै भन्दै राम्रो वरदान दियोस् भन्न चाहन्छु। सुनिता राई श्रेष्ठको चाहिँ अहिले भर्खर बेबी भइसकेको छ, उहाँको जे होस् आमा बन्नुभएकोमा उहाँलाई एकदम बधाई तथा शुभकामना पनि दिन चाहन्छु र आफ्नो स्वास्थ्यको पनि केयर गर्नु, आफ्नो बेबीको पनि केयर गर्नु म भन्न चाहन्छु। त्यसै गरी अहिले बेबो भ्लगको पनि आफ्नो बोजू, आफ्नो आमा, आफ्नो परिवारको एक हुर्काउने बढाउने शिक्षा दिने सबैभन्दा ठुलो आफ्नो आमा बोजू सम्मानको उहाँ पनि अहिले बिरामी हुनुहुन्छ। र बेबो भ्लगलाई पनि म के भन्न चाहन्छु भने आफ्नो बोजूको राम्रो केयर गर्नुहोला, राम्रो उपचार गर्नुहोला भन्न चाहन्छु। यता सुनिता राई श्रेष्ठको आफ्नो भर्खर आमा भन्नुभएको छ, आफ्नो बेबी भर्खर हुर्किँदैछ र अहिले यस्तो कन्ट्रोभर्सी आउँदाखेरि अति नै दुःख लाग्छ। त्यसै गरी हाम्रो बेबो भ्लगलाई पनि एकदम समस्या परेको छ। गल्ती बेगर त त्यसै नै आफ्नो युट्युब च्यानलमा स्ट्राइक परेको पीडा त्यो कसलाई चाहिँ सहन सकिन्छ त? तपाईँ आफै भन्नुहोस् त। युट्युब जर्नीमा जसले फेस गरेको छ, जसले स्ट्रगल गरेको छ, उहाँलाई मात्र त्यो थाहा छ कि स्ट्राइक, कपिराइट स्ट्राइक पर्दाखेरि कति दुःख हुन्छ, कति पीडा हुन्छ। कपी युज कन्टेन्ट कपिराइट स्ट्राइक पर्दाखेरि 90 दिन हामीले फेरि पनि कुर्नुपर्ने हुन्छ रिमोनिटाइज गर्नुको लागि। त्यति समस्याको लागि कति पीडा, कति दुःख, त्यत्रो बल्ल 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 वर्षौँ वर्ष लगाएर स्ट्रगल गर्दै गरेको, भर्खर सुरुवात हुँदै गरेको च्यानल डिमोनिटाइज हुँदाखेरि, कपिराइट स्ट्राइक पर्दाखेरिको पीडा जसले स्ट्रगल गर्छ उसलाई मात्र थाहा हुन्छ। हो, त्यही त पीडा छ, त्यसमाथि अझै पनि उहाँको हजुरआमा बोजू एकदम तपाईँको स्वास्थ्य राम्रो होस् त्यही कामना गर्न चाहन्छु। जति सक्दो चाँडोभन्दा चाँडो ठिक होस्, पहिलाको जस्तै होस् भन्ने मेरो पनि कामना छ। कसरी कपिराइट पर्यो, के के सायद सुनिता राई श्रेष्ठलाई थाहा थिएन कि कपिराइट स्ट्राइक हान्दाखेरि आफ्नो जसले कपिराइट स्ट्राइक गरेको उसको नाम चाहिँ त्यहाँनिर आउँछ भनेर। हो, यो पक्कै पनि आउँछ, आउनु पनि पर्छ र त्यो तपाईँहरूलाई थाहा भएको हुन्छ। आफूले थोरै म्युजिक ब्याकग्राउन्ड मात्रै अरूको हाल्दाखेरिसम्म त कसले क्लेम गरेको, कसले कपिराइट हानेको, कसले कपिराइट स्ट्राइक हानेको सबै डिटेल आउँछ। त्यो चिजहरूलाई चाहिँ हामीले ध्यानमा राखेर हामीले भिडियो क्रिएट गर्नुपर्ने हुन्छ। हामीले युट्युबमा चाहिँ जताभावी जस्तो सुकै म्युजिकहरू राख्दा अरूको चाहिँ कपी पेस्ट भिडियोहरू ल्याउँदाखेरि पनि धेरै सोच्नुपर्ने हुन्छ। एउटा युट्युबर भइसकेपछि त्यो चिजहरूलाई चाहिँ हामीले सबै ध्यानमा राखेर चाहिँ भिडियो क्रिएट गरेर हामीले युट्युबमा पोस्ट गर्छौँ। र पोस्ट गर्दाखेरि पनि यसरी कसैले आफ्नो भिडियो, ओरिजिनल भिडियो र कसैको बारेमा गलत बोलिदिन्छ भने उहाँले कपिराइट स्ट्राइक हान्नु पाउँछ। यति मैले कसैको बारेमा गलत बोल्दैछु, उहाँलाई त्यो मैले बोलेको कुराहरू ठिक लाग्दैन भने त्यो मान्छेले चाहिँ त्यो मान्छेलाई मैले घोचेर त्यो मान्छेको नाम लिएर बोल्दैछु र उहाँलाई त्यो चिज मन परेन, गलत बोलिरहेको छु भने त्यो मान्छेले कपिराइट स्ट्राइक हान्नु पाउँछ। बेबो भ्लगले बोलेको कुराहरू उहाँले अरूसँग घुलमिल, उहाँको थिङ्किङ, पोजिटिभ थिङ्किङ सबै कुराहरू चाहिँ एकदम बबाल लाग्छ मलाई। उहाँको बोली चालु प्यारेरेरेरे बोल्नुहुन्छ एकैछिनमा होइन, जसकै ठाउँमा भए पनि प्यारेरेरे बोल्छ।
हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु। म आज चाहिँ तपाईहरुमाझ यसरी उपस्थित हुनुको केही कारण छ, विशेष कारण भएको कारणले गर्दा म तपाईहरुमाझ आज फेरि पनि म उपस्थित भइसकेको छु। अहिले चाहिँ बजारमा एकदम बबाल खतरै तरिकाले गाइज कन्ट्रोभर्सी चाहिँ बबाल चलिरहेको रहेछ, त्यो तपाईहरुलाई पनि थाहा छ। सुनिता राई श्रेष्ठ र हाम्रो बेबो भ्लगको चाहिँ बबाल तरिकाले कन्ट्रोभर्सी चलिरहेको रहेछ। के कारणले कन्ट्रोभर्सी चल्यो, कसरी चल्यो भन्ने कुराहरू तपाईले धेरै सामाजिक सञ्जालबाट चाहिँ हेरिसक्नु भएको छ। यही कुराहरूलाई लिएर म पनि आज केही कुराहरू राख्न चाहन्छु र सुनिता राई श्रेष्ठसँग पनि मेरो मिटअप भइसकेको छ र बेबो भ्लगसँग पनि मैले मिटअप गरिसकेको छु र को सही को गलत भन्ने कुरा म मेरो आफ्नो प्रतिक्रिया पनि तपाईहरुलाई यही भिडियो मार्फत सेयर गर्नेछु र तपाईहरुलाई कस्तो लाग्छ, तपाईहरुलाई को मनपर्छ, को सही को गलत भन्ने तपाईहरुले पनि छुट्याएर आफ्नो प्रतिक्रिया दिनेहरूलाई र उहाँहरूको यो कन्ट्रोभर्सी चाहिँ छिटै सकियोस् र मैले सुनिसकेको छु यो कन्ट्रोभर्सी सकिँदैछ पनि, सायद एक मेलमिलाप पनि भइसकेको छ भन्ने कुराहरू पनि मैले बजारमा र सुनिसकेको छु र यही विषयमा आज चाहिँ म तपाईहरुमाझ कुराकानी गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। बेबो भ्लगसँग र सुनिता राई श्रेष्ठसँग चाहिँ म मिटअप गरिसकेको छु। सुनिता राई श्रेष्ठसँग चाहिँ हाम्रो किराँतीहरूको महान चाड साकेलामा चाहिँ मैले मिटअप गरिसकेको छु। हाम्रो यो वैशाखे पूर्णिमा उभौली साकेलामा चाहिँ म सुनिता राई श्रेष्ठसँग चाहिँ पथरी साकेलामा चाहिँ मिटअप गरेको छु। त्यो भिडियो पनि म तपाईँहरूलाई अहिले सेयर गर्नेछु र बेबो भ्लगसँग पनि म धरान सुम्निमा पारुहाङ साँझ च्याप्टर 2 मा चाहिँ मैले मिटअप गरेको छु। त्यहाँ चाहिँ विभिन्न भ्लगरहरूसँग पनि मैले मिटअप गरेको थिएँ। हाम्रो बिन्दुली भ्लग्स भयो, गुरुङ इटिङ च्यानलसँग, अनि यता हाम्रो भयो सिजलिङ भ्लगसँग पनि मैले मिटअप गरेको थिएँ। सिजलिङ भ्लगसँग चाहिँ मैले त्यही साकेलामै मिटअप गरेको र यही कुराहरूलाई लिएर आज चाहिँ म तपाईँहरूलाई भिडियो सेयर गर्दैछु र तपाईँहरूलाई को सही को गलत भन्ने कुराहरू पनि आफ्नो प्रतिक्रियामा लेख्नुहोला र तपाईँहरू कसको सपोर्ट हुनुहुन्छ, तर सपोर्ट भनेर मात्र सपोर्ट नगरिदिनु होला, को सही को गलत पनि तपाईँहरूले छुटाउनु सक्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु र जति सक्दो यो कन्ट्रोभर्सी चाहिँ सकियोस्, मेलमिलाप होस्। सुनिता राई श्रेष्ठ र बेबो भ्लग दुवैजना चाहिँ युट्युबरहरू हुनुहुन्छ, चर्चित नेपालको एकदम गर्ल्स युट्युबर हो हैन। तपाईँहरूले पहिला पनि सुनिरहनु भएको छ होला, हाम्रो एमआरबी भ्लग र हाम्रो राजकुमार थापा भ्लगको पनि कन्ट्रोभर्सीहरू बजारमा आएकै हो। त्यसै कारणले गर्दा कन्ट्रोभर्सी आउनु भनेको चाहिँ यो गलत हो जस्तो लाग्छ मलाई चाहिँ। तर कति चाहिँ कन्ट्रोभर्सी आउनुको लागि चाहिँ आफू फेमस हुनुको लागि होइन पनि गर्न सक्छन् यो कुरा चाहिँ, तर यस्तो चाहिँ नहोस्, कन्ट्रोभर्सी भनेको गलत जस्तो लाग्छ मेरो विचारमा। र हाम्रो सुनिता राई श्रेष्ठ र हाम्रो बेबो भ्लगको कन्ट्रोभर्सीले चाहिँ अहिले बजार खाइरहेको छ। र अनि के सुनिन्छ भने सुनिता राई श्रेष्ठले चाहिँ बेबो भ्लगलाई चाहिँ एउटा भिडियोमा चाहिँ कपिराइट स्ट्राइक हानेको पनि सुनियो। तर कपिराइट हान्नु चाहिँ अलिकति मेरो विचारमा चाहिँ यो गलत जस्तो लाग्छ। आफूले युट्युब जर्नीमा छिरिसकेपछि युट्युबलाई आफूले कसरी ग्रो गर्ने भन्ने बारेमा चाहिँ त्यो मान्छेलाई मात्र थाहा हुन्छ जसले युट्युबमा स्ट्रगल गरेको हुन्छ। युट्युबमा फर्स्ट टाइम सुरुमा स्टार्ट गर्दाखेरि 1K subscriber पुर्याउनुको लागि कति स्ट्रगल गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ भन्ने कुरा त्यो मान्छेलाई मात्र थाहा हुन्छ जसले युट्युबमा स्ट्रगल गरेको छ। जसले स्ट्रगलै गरेको छैन, जसले कुनै च्यानलहरू चाहिँ किनेर त्यो किनेर अनि त्यो वाच टाइम our पुर्याउनुलाई चाहिँ सबै वाच टाइम पनि अहिले बजारमा सुनिरहन्छ, कति एड्सहरू पनि बजिरहेको हुन्छ, किनेर पनि आफूले युट्युब च्यानललाई मोनिटाइज गर्न मिल्ने पनि सुनिन्छ। हो, यही विषयमा आज तपाईहरुमाझ हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। युट्युब जर्नीमा छिरिसकेपछि कति स्ट्रगल हुन्छ, कति दुःख गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ भन्ने कुरा जसले युट्युब जर्नीलाई एकदम मनदेखि हृदयदेखि नै चलाउँदै आएको छ उसलाई मात्र थाहा हुन्छ। सो मैले पनि युट्युब जर्नीमा इन्ट्री गरेको 2-3 वर्ष भइसक्यो र पनि आज चाहिँ म स्ट्रगल फेसमै छु। सो उहाँहरू भनेको त अब चर्चित एकदम नेपालको टप भ्लगर, लेडी भ्लगरहरू भनेर पनि अब बजारमा चिनेकै छ, त्यो तपाईँहरूलाई थाहै छ। सुनिता राई श्रेष्ठ भ्लग र बेबो भ्लगको आफ्नो फ्यान्सहरू, आफ्नो सब्सक्राइबरहरू उहाँको भिडियो कति बजी आउँछ, कुन टाइममा आउँछ, कसरी आउँछ, कस्तो टाइपको आउँछ भन्ने उहाँहरूको फ्यानहरूलाई, उहाँको सब्सक्राइबरहरूलाई थाहा अवगतै छ। त्यसै भएको कारणले गर्दाखेरि आज यो कन्ट्रोभर्सीलाई चाहिँ कसरी लिने त, कुन रूपले लिने त भन्ने कुरा पनि प्रश्न उठ्न सक्छ। यस्तो कन्ट्रोभर्सी नेपालमा आज मात्र होइन, योभन्दा धेरै धेरै पहिला पनि कन्ट्रोभर्सी आएकै हो, त्यो तपाईँहरूलाई पनि थाहा छ। र एकचोटि हाम्रो राजकुमार थापा भ्लगले हाम्रो एमआरबी भ्लगलाई सटर गर्दै होइन, डिस हान्दै चाहिँ के भन्नुभएको थियो भने नेपालको नम्बर 1 भ्लगर बन्नुको लागि अब केही सब्सक्राइबर मलाई चाहिएको छ, सबैले सपोर्ट गरिदिनु होला भन्ने भएको थियो उहाँले। र त्यसै सिलसिला एमआरबी भ्लगले पनि रिप्लाई दिनुभएको थियो। गाइस होइन, अब म त अब नेपालको दोस्रो भ्लगर बन्दैछु अरे, दोस्रो मोटो भ्लगर बन्दैछु अरे। गाई चाहिँ नम्बर 1 को हुँदैछ उहाँलाई एक नम्बरमा पुर्याइदिनु होला भन्ने कुराहरू हुँदै उहाँहरूको दुई बिच कन्ट्रोभर्सी बजारमा आएकै हो। योभन्दा पहिला पनि अझै कति आए कति गए यस्ता कन्ट्रोभर्सीहरू पत्तै भएन, तर अहिले लेडी भ्लगरमा पनि यस्तै कन्ट्रोभर्सी आएको छ। अहिले के समस्यामा चाहिँ हाम्रो सुनिता राई श्रेष्ठलाई चाहिँ, सुनिता राई श्रेष्ठको चाहिँ अहिले भर्खर बेबी भइसकेको छ। उहाँको जे होस् आमा बन्नुभएकोमा उहाँलाई एकदम बधाई तथा शुभकामना पनि दिन चाहन्छु र आफ्नो स्वास्थ्यको पनि केयर गर्नु, आफ्नो बेबीको पनि केयर गर्नु म भन्न चाहन्छु। त्यसै गरी अहिले बेबो भ्लगको पनि आफ्नो बोजू, आफ्नो आमा, आफ्नो परिवारको एक हुर्काउने बढाउने शिक्षा दिने सबैभन्दा ठुलो आफ्नो आमा बोजू सम्मानको उहाँ पनि अहिले बिरामी हुनुहुन्छ। र बेबो भ्लगलाई पनि म के भन्न चाहन्छु भने आफ्नो बोजूको राम्रो केयर गर्नुहोला, राम्रो उपचार गर्नुहोला भन्न चाहन्छु। अहिले दुई बिच चाहिँ एकदम कन्ट्रोभर्सीले त त्यतिकै उहाँहरूलाई तनावग्रस्त बनाएको छ। त्यस्तै सिलसिलामा आफ्नो दुईपट्टि नै आफ्नो यता सुनिता राई श्रेष्ठको आफ्नो भर्खर आमा बन्नुभएको छ, आफ्नो बेबी भर्खर हुर्किँदैछ र अहिले यस्तो कन्ट्रोभर्सी आउँदाखेरि अति नै दुःख लाग्छ। त्यसै गरी हाम्रो बेबो भ्लगलाई पनि एकदम समस्या परेको छ। गल्ती बेगर त त्यसै नै आफ्नो युट्युब च्यानलमा स्ट्राइक परेको पीडा त्यो कसलाई चाहिँ सहन सकिन्छ त? तपाईँ आफै भन्नुहोस् त। युट्युब जर्नीमा जसले फेस गरेको छ, जसले स्ट्रगल गरेको छ, उहाँलाई मात्र त्यो थाहा छ कि स्ट्राइक, कपिराइट स्ट्राइक पर्दाखेरि कति दुःख हुन्छ, कति पीडा हुन्छ। युज कन्टेन्ट कपिराइट स्ट्राइक पर्दाखेरि 90 दिन हामीले फेरि पनि कुर्नुपर्ने हुन्छ रिमोनिटाइज गर्नुको लागि। त्यति समस्याको लागि कति पीडा, कति दुःख, त्यत्रो बल्ल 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 वर्षौँ वर्ष लगाएर स्ट्रगल गर्दै गरेको, भर्खर सुरुवात हुँदै गरेको च्यानल डिमोनिटाइज हुँदाखेरि, कपिराइट स्ट्राइक पर्दाखेरिको पीडा जसले स्ट्रगल गर्छ उसलाई मात्र थाहा हुन्छ। हो, त्यही त पीडा छ। त्यसमाथि अझै पनि उहाँको हजुरआमा बोजू एकदम तपाईँको स्वास्थ्य राम्रो होस् त्यही कामना गर्न चाहन्छु। जति सक्दो चाँडोभन्दा चाँडो ठिक होस्, पहिलाको जस्तै होस् भन्ने मेरो पनि कामना छ। र त्यसै गरी अहिले दुइटै भ्लगरहरूसँग चाहिँ मैले मिटअप गरिसकेको छु। फर्स्टमा चाहिँ मैले सुनिता राई श्रेष्ठसँग चाहिँ मिटअप गरेको तपाईँहरूलाई मैले यो भिडियो राखेँ, हेर्नु जस्ताको तस्तै।
म चाहिँ तपाईँको एकदम बिग फ्यान हो। म चाहिँ इटरीदेखि आएको, तपाईँलाई भेट्नु भनेर के भनिदिनु न। Thank you. Hello, हेर एक्लै एक्लै खानु हुँदैछ यहाँ।
त्यसपछि अब म तपाईँहरूलाई देखाउँछु बेबो भ्लगसँग पनि मैले थोरै भए पनि कुराकानी गरेको छु, धेरै त गरेको छैन, हाई हेलो मात्र भए पनि उहाँसँग मैले मिटअप गरेको छु। धरानको सुम्निमा पारुहाङ साँझ च्याप्टर 2 मा मैले मिटअप गरेको यो दृश्य हेर्नुहोस्।
हर्क साम्पाङको ममता माया।
सरलाई आजको तिनवटा पर्फर्मेन्स त धरानकै छ र एउटा।
घुस्रिँदै घुस्रिँदै अगाडि पो आइपुग्यो त हौ।
ल तपाईँहरूले हेरिसक्नुभयो होला मैले सुनिता राई श्रेष्ठ र हाम्रो बेबो भ्लगसँग मिटअप गरेको केही दृश्य, केही झलकहरू। र तपाईँहरूलाई टु लेडी भ्लगरहरू नेपालको एक पूर्वी क्षेत्रको एक टप भ्लगरहरू हुनुहुन्छ। मेरो विचारमा, तपाईहरुको विचारमा को छ त्यो तपाईहरुले नै आफ्नो मनमा राखिराख्न सक्नुभएको छ। र मेरो विचारमा चाहिँ उहाँहरू नेपालको एक पूर्वी भ्लगको एउटै समुदायको हैन, मंगोलियन समुदायमै हुनुहुन्छ। उहाँहरू पनि टप भ्लगर भनेर चाहिँ म उहाँहरूलाई ट्याग दिन चाहन्छु। र उहाँहरू बीच अहिले चाहिँ बजारमा चाहिँ कन्ट्रोभर्सीको चाहिँ एकदम बवालै ततिएको छ। यो विषय तपाईहरुले बजारमा हेरिसक्नु भएको छ। र हाम्रो केही टप लेडी भ्लगरहरूले उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ, कमेन्ट गर्नुभएको छ। र विशेष गरी बेबो भ्लग बीच चाहिँ केही कमेन्टहरू, राम्रो कमेन्टहरू, पोजिटिभ कमेन्टहरू हाम्रो नेपालकै लेडी भ्लगरहरूले, टप लेडी भ्लगरकैहरूले नै बेबो भ्लगको च्यानलमा चाहिँ कमेन्ट गर्नुभएको छ। उहाँहरूले पनि बेबो भ्लगलाई नै सपोर्ट गरेर चाहिँ कमेन्ट गर्नुभएको छ। त्यो कमेन्ट हेर्नुहोस्, जस्ताको तस्तै तपाईहरुलाई मैले भिडियोमा स्क्रिनमा सेयर गरेको छु, हेर्नुहोस्।
तपाईहरुले देख्न सक्नुहुनेछ गुरुङ इटिङ च्यानलले पनि 47 मिनट अगाडि चाहिँ कमेन्ट गरिसक्नु भएको छ। सिधै कपिराइट स्ट्राइक त नगर्नुपर्ने, this is so unfair, I hope everything will be all right, it is better to sort out things from both parties, don't worry Bebo भनेर चाहिँ हाम्रो गुरुङ इटिङ च्यानल भ्लगरले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यसै गरी फेरि पनि अर्को भ्लगरले पनि कमेन्ट गरिसक्नु भएको छ। उहाँ पनि लेडी भ्लगर हुनुहुन्छ, बिन्दुली भ्लग भनेर चाहिँ तपाईहरुले चिनिरहनु भएको छ। Oh totally unexpected from another YouTuber, त्यस्तो त नगर्नु पर्ने थियो, I feel you Bebo, we are with you, आफ्नो र बज्यूको ख्याल गर्नु है, चाँडै भेट्नु आउँछु बज्यूलाई, यो सबै चाँडै सकियोस् भनेर हाम्रो बिन्दुली भ्लगरले पनि कमेन्ट गरिसक्नु भएको छ। त्यसै गरी सिजलिङ भ्लगरले पनि 51 मिनट्स अगाडि कमेन्ट गरिराख्नु भएको छ। तपाईँलाई मैले स्क्रिनमा देखाइसकेको छु। Oh my god, that is a silly blunder, totally unexpected, as always all the love नानी एन्ड टेक केयर अफ बजु भनेर उहाँले पनि कमेन्ट गर्नुभएको छ। जस बेबो भ्लगरलाई पनि एकदम पोजिटिभ कमेन्टहरू अहिलेसम्म आइरहेको छ। अरू पनि यस्तै कमेन्टहरू म तपाईँहरूलाई देखाउँछु, सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी लक्ष्मी श्रेष्ठ भ्लगरले पनि कमेन्ट गर्नुभएको छ, स्टे स्ट्रङ बेबो, बज्यूको नि केयर गर्नु, चाँडै भेट्ने छौँ हामी भनेर उहाँले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी माया गुरुङ युट्युब च्यानलले पनि कमेन्ट गरिसक्नु भएको छ। 1 आवर अगाडि उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। के गर्नुभएको छ भन्ने बारेमा तपाईँहरूलाई स्क्रिनमा पनि सेयर गरेको छु र मैले एकचोटि पढेर पनि सुनाउने छु। We have never imagine it will turn out this way, it is very heart breaking to hear, stay strong and take care नानी, बज्यूको केयर गर्नु भनेर पनि माया गुरुङ युट्युब च्यानलले पनि कमेन्ट गर्नुभएको छ। जति पनि अहिले कमेन्ट जति आइरहेको छ यो सबै बेबोको पोजिटिभ कमेन्ट चाहिँ तपाईँहरूलाई मैले यसरी पढेर सुनाइरहेको छु। त्यसै गरी टोटल बुढा मगरले पनि 59 मिनट्स अगाडि कमेन्ट गर्नुभएको छ र धेरै कमेन्टहरू आइरहेको छ, पोजिटिभ कमेन्टहरू। मैले केही कमेन्टहरू चाहिँ छनौट गरेर तपाईँहरूलाई मैले सेयर गर्न चाहेँ, त्यही भएको कारणले म तपाईँहरूलाई यसरी सेयर गर्दैछु। चिलमा बस बेबो, राइट को रङ को को हो भोग्नेलाई मात्र थाहा हुन्छ, बी स्ट्रङ दोस्त, किप गोइङ अन भनेर टोटल बुढा मगरले पनि कमेन्ट गर्नुभएको छ।
ल तपाईले हेरिसक्नुभयो होला सुनिता राई श्रेष्ठ र बेबो भ्लगको कन्ट्रोभर्सीले गर्दाखेरि चाहिँ केही लेडी भ्लगरहरूले चाहिँ बेबो भ्लगलाई सपोर्ट गर्दै उहाँहरूले कमेन्ट गर्नुभएको छ र उहाँको बज्यूको लागि चाहिँ एकदम राम्रो होस्, हामी भेट्न आउनेछौँ, यस्तै कुराहरू चाहिँ विभिन्न नेपालका चर्चित लेडी भ्लगरहरूले चाहिँ बेबो भ्लगलाई हौसला दिँदै सपोर्ट गरेको एउटा कमेन्ट छोड्नु भएको छ। त्यसै गरी तपाईहरुलाई के लाग्छ त, को गलत को सही भन्ने कुराहरू चाहिँ तपाईहरुले हेरिसक्नु भएको छ बजारमा के। त्यो भक्कु उहाँले बेबो भ्लगले पनि त्यो स्क्रिन रेकर्डहरू सबै कुराहरू सुनाइसक्नु भएको छ उहाँहरू बीच। अनि हाम्रो सुनिता राई श्रेष्ठको उहाँको श्रीमानले पनि के भन्नुभएको छ भने, बहिनी त्यो भ्युजको लागि हैन, भ्युजको लागि यस्तो हाम्रो बारेमा यस्तो यस्तो हाम्रो नाम लिएर भिडियो नबनाऊ, के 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 कुराहरू गर्नुभएको छ। त्यो चिज पनि म तपाईँलाई भोइस रेकर्ड थोरै भए पनि सुनाउने छु, सुन्नुहोस्।
गुरु, अबदेखि हाम्रो नाम युज गरेर भिडियो नबनाऊ, तिमीलाई लाइक भ्यू चाहिन्छ भने आफ्नैबाट गर।
लाइक भ्यू चाहिनेको कुरा नगर्नु है भेना।
तपाईँहरूले सुनिहाल्नुभयो होला।
अब को गलत को सही भन्ने कुराहरू तपाईहरुले छुटाउनु होला। र मलाई चाहिँ सुनिता राई श्रेष्ठ र बेबो भ्लगसँग म दुईजनासँगै मिटअप गरिसकेको छु। मिटअप गर्दाखेरि मलाई दुईजना एकदम मनपर्ने हो। उहाँहरू पूर्वको एक लेडी भ्लगरहरू हुनुहुन्छ। उहाँहरू एकजना सुनिता राई श्रेष्ठ अनि हाम्रो बेबो भ्लग, उहाँ चाहिँ तामाङ समुदायबाट हुनुहुन्छ र उहाँहरूलाई म दुवैजनालाई सम्मान गर्नेछु। तर हाम्रो सुनिता राई श्रेष्ठले चाहिँ अलिकति कपिराइट स्ट्राइक हान्नुको लागि चाहिँ मलाई पनि अलिक अनफेयर लाग्यो, यो चाहिँ अलिक ठिक लागेन। युट्युब जर्नीमा जसले मेहनत गर्छ, दुःख गर्छ, उहाँले दुःख गरे अनुसार के भन्छ त्यो दुःख गरे अनुसार फल पनि मिठो पाउनुपर्छ। तर यहाँनिर चाहिँ हाम्रो बेबो भ्लगले चाहिँ अलिकति दुःख भएको छ, किनभने उहाँले कपिराइट स्ट्राइक गर्नुभएको छ। किनभने बेबो भ्लगले पनि यो बारेमा चाहिँ भिडियोहरू धेरै बनाउनु भएको छ, कसरी कपिराइट पर्यो के के सायद सुनिता राई श्रेष्ठलाई थाहा थिएन कि कपिराइट स्ट्राइक हान्दाखेरि आफ्नो जसले कपिराइट स्ट्राइक गरेको उसको नाम चाहिँ त्यहाँनिर आउँछ भनेर। हो, यो पक्कै पनि आउँछ, आउनु पनि पर्छ र त्यो तपाईँहरूलाई थाहा भएको हुन्छ। आफूले थोरै म्युजिक ब्याकग्राउन्ड मात्रै अरूको हाल्दाखेरिसम्म त कसले क्लेम गरेको, कसले कपिराइट हानेको, कसले कपिराइट स्ट्राइक हानेको सबै डिटेल आउँछ। त्यो चिजहरूलाई चाहिँ हामीले ध्यानमा राखेर हामीले भिडियो क्रिएट गर्नुपर्ने हुन्छ। हामीले युट्युबमा चाहिँ जताभावी जस्तो सुकै म्युजिकहरू राख्दा अरूको चाहिँ कपी पेस्ट भिडियोहरू ल्याउँदाखेरि पनि धेरै सोच्नुपर्ने हुन्छ। एउटा युट्युबर भइसकेपछि त्यो चिजहरूलाई चाहिँ हामीले सबै ध्यानमा राखेर चाहिँ भिडियो क्रिएट गरेर हामीले युट्युबमा पोस्ट गर्छौँ। र पोस्ट गर्दाखेरि पनि यसरी कसैले आफ्नो भिडियो, ओरिजिनल भिडियो र कसैको बारेमा गलत बोलिदिन्छ भने उहाँले कपिराइट स्ट्राइक हान्नु पाउँछ। यति मैले कसैको बारेमा गलत बोल्दैछु, उहाँलाई त्यो मैले बोलेको कुराहरू ठिक लाग्दैन भने त्यो मान्छेले चाहिँ त्यो मान्छेलाई मैले घोचेर त्यो मान्छेको नाम लिएर बोल्दैछु र उहाँलाई त्यो चिज मन परेन, गलत बोलिरहेको छु भने त्यो मान्छेले कपिराइट स्ट्राइक हान्नु पाउँछ। तर यति बिना गल्ती, आफ्नो के गल्ती नै छैन भने यसरी कपिराइट स्ट्राइक हुँदाखेरि चाहिँ अलिकति मलाई पनि दुःख लाग्छ, किनभने म पनि युट्युब जर्नीमा स्ट्रगल गरिरहेको मान्छे हो र मलाई पनि यसरी कसैले स्ट्राइक गर्छ भने मलाई पनि यो अब दुखी 100% मलाई पनि दुखी हुनेछ। र तपाईहरुलाई के लाग्छ त, को सही को गलत? तपाईहरुले विभिन्न युट्युब च्यानलबाट पनि उहाँहरूको कन्ट्रोभर्सीको बारेमा चाहिँ यसरी बोलिरहेको भिडियोहरू पनि हेरिसक्नु भएको छ होला। कसले कसलाई सपोर्ट गरिरहनु भएको छ त्यो तपाईहरुले कमेन्टमा पनि हेरिसक्नु भएको छ होला। र अहिले चाहिँ हाम्रो सुनिता राई श्रेष्ठको सब्सक्राइबर पनि घट्दै गएको अवस्था छ, तपाईहरुले त्यो थाहा भएकै कुरा हो। अहिले चाहिँ बेबो भ्लगको सब्सक्राइबरहरू चाहिँ बढ्दै गएको अवस्थामा छ र दुईजनाको अहिले सब्सक्राइबर चाहिँ हेर्ने हो भने झन्झनै इक्वाली भइसकेको छ। यो कन्ट्रोभर्सी आउनुभन्दा पहिले चाहिँ सुनिता राई श्रेष्ठको सब्सक्राइबरहरू चाहिँ धेरै धेरै मात्रा धेरै धेरै चाहिँ जे होस् बढ्दै गएको अवस्था थियो भने बेबो भ्लगको पनि सब्सक्राइबरहरू त्यति नै बढ्ने अवस्थामा थियो। तर सुनिता राई श्रेष्ठभन्दा बेबो भ्लगको सब्सक्राइबरहरू केही मात्रामा कम थिए। यो कन्ट्रोभर्सी आउनुभन्दा पहिलाको कुराहरू म गर्दैछु तपाईँहरूलाई। तर अहिले चाहिँ दुईजनाकै सब्सक्राइबर चाहिँ अब बराबरी भइसकेको अवस्था छ। किन बराबरी हुन गयो भने बेबो भ्लगको सब्सक्राइबरहरू ह्वात्तै बढ्दै गएको अवस्था छ अहिले, किनभने बेबो भ्लगले त्यस्तो बिना गल्ती नै यो चिजहरू पाउँदा चाहिँ उहाँलाई दुःख पर्यो र उहाँको भ्युअरहरू जति पनि सुनिता राई श्रेष्ठको भ्युअर्सहरूले पनि उहाँलाई सुनिता राई श्रेष्ठलाई नेगेटिभ कमेन्टहरू गरेर अनसब्सक्राइब गरेको भिडियोहरू पनि तपाईँहरूले हेरिसक्नु भएको छ। र जसले अनि बेबो भ्लगलाई चाहिँ सपोर्ट गर्दै हौसला दिँदै बेबो भ्लगलाई सब्सक्राइबहरू गरिरहनु भएको छ। त्यही भएको कारणले गर्दा सुनिता राई श्रेष्ठको सब्सक्राइब घट्दै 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 जाँदैछ र हाम्रो बेबो भ्लगको सब्सक्राइब चाहिँ बढ्दै बढ्दै गइरहेको छ। र मलाई चाहिँ यो दुईजनामा चाहिँ दुईटै इक्वाली बराबरी लाग्छ। जे होस् मैले दुईजनैसँग मिटअप गरेको छु, त्यो भिडियो तपाईँहरूलाई मैले अघि नै सेयर गरिसकेको छु। र यो कपिराइट स्ट्राइकले चाहिँ अलिकति मलाई पनि दुःख लागेको हुँदाखेरि चाहिँ म बेबो भ्लगलाई चाहिँ अलिकति सपोर्ट गर्न चाहन्छु। बेबो भ्लगले बोलेको कुराहरू, उहाँले अरूसँग घुलमिल, उहाँको थिङ्किङ, पोजिटिभ थिङ्किङ सबै कुराहरू चाहिँ एकदम बबाल लाग्छ मलाई। उहाँको बोली चालु प्यारेरेरेरे बोल्नुहुन्छ एकैछिनमा होइन, जसकै ठाउँमा भए पनि प्यारेरेरे बोल्छ।
यदि मिल्यो भने हामी बेबो भ्लगसँग पनि म भेट्नेछु र सुनिता राई श्रेष्ठसँग पनि भेट्नेछु। तर उहाँहरू सामु यो मेरो भिडियो पुग्छ पुग्दैन त्यो त थाहा छैन, तर उहाँहरूले यसरी कन्ट्रोभर्सी आयो भन्दैमा चाहिँ तपाईँहरू एकदम यसरी होपलेस नहुनुहोला। तपाईँहरूको अझै जीवन बाँकी नै छ, तपाईँहरूले स्ट्रगल गर्नुपर्ने दिनहरू बाँकी नै छ। तपाईँहरू यति कन्ट्रोभर्सी आयो, सुनिता राई श्रेष्ठको सब्सक्राइबहरू अहिले घटिरहेको अवस्था छ, तपाईँ पनि डिप्रेसमा नजानु, आफ्नो केयर गर्नु, आफ्नो स्वास्थ्यको केयर गर्नु अनि आफ्नो एक सदस्य घरमा एक सदस्य थपिसकेको छ उहाँको पनि केयर गर्नु र हाम्रो सुनिता राई श्रेष्ठको परिवारलाई सुख शान्ति र समृद्धिले भयोस्। आउने दिनहरूमा योभन्दा अझै राम्रो राम्रो कामहरू गर्दै गर्नु। यो जुन अहिले कन्ट्रोभर्सी यसलाई बिर्सेर अब नेगेटिभ कुराहरूलाई बिर्सेर पोजिटिभ कुरालाई अगाडि बढाएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई यही भिडियो मार्फत पोजिटिभ थिङ्किङ दिन चाहन्छु। र हाम्रो बेबो भ्लग्स, अहिले बेबो भ्लगलाई पनि धेरै तनाव छ, धेरै एकदम समस्या भएको छ, त्यो तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ। अहिले बेबो भ्लगको हजुरआमा, उहाँको आमालाई चाहिँ एकदम बिरामी हुनुहुन्छ। उहाँको बोजूलाई कति पनि बेबो भ्लगले मैले सुनेको, उहाँको भिडियोमा मैले हेरेर खुट्टा काट्नुपर्ने अवस्थाहरूसम्म आएको छ भन्ने कुराहरू पनि सुनिएको छ। एकदम स्ट्रङ हुनुहोला, कहिले पनि होपलेस नहुनु, जे हुन्छ राम्रोकै लागि हुन्छ, हामी पनि सपोर्ट छौँ। त्यही भन्न चाहन्छु, आफ्नो केयर गर्नु र हाम्रो बेबो भ्लगको परिवारलाई पनि एकदम सुख शान्ति र समृद्धिले सधैँ राम्रो गरोस्। र हाम्रो दुईजनै भ्लगरहरूलाई चाहिँ हाम्रो सुम्निमा पारू हामीले चाहिँ धेरैभन्दा धेरैभन्दा धेरैभन्दै राम्रो वरदान दियोस् भन्न चाहन्छु। भन्दै आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु। जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नुहोला। र यति मैले यो सुनिता राई श्रेष्ठ र हाम्रो बेबो भ्लगको कन्ट्रोभर्सीको बारेमा मैले गलत बोलिरहेको छु भने यही भिडियो मार्फत तपाईँहरूलाई म सरी भन्न चाहन्छु भन्दै आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूमा आउने बाचाका साथ आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु। हस् त, नमस्कार।